कमल कटुवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर फिदिम नगरपालिका वार्ड नम्बर 4 बाट उपेन्द्र लावतीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न भौतिक पूर्वाधारका योजना एजेन्डा, अब विकास समृद्धिका लागि उपेन्द्र लावतीले फिदिम नगरपालिका वार्ड नम्बर 4 का लागि के कस्ता किसिमका योजना एजेन्डा तयार पार्नुभएको छ, कसरी चाहिँ अब नयाँ किसिमको गाउँको विकास र सहरको व्यवस्थापन कसरी र कस्ता योजना ल्याएर चाहिँ अगाडि बढ्नुहुन्छ र कस्तो योजना छन् त उहाँले, अब के छ त विशेष उहाँ विकास समृद्धिका योजना, कसरी आफ्नो नगर र वडाका जनतालाई समृद्धितिर लानुहुन्छ। फिदिम नगरपालिका र वार्ड नम्बर 4 को समन्वयबाट वडा र नगरको समृद्धिमा कतिको उहाँको चाहिँ कस्तो भूमिका छ त भन्ने विशेष योजना एजेन्डाको बारेमा विकास समृद्धिको कुरा गर्न आज विशेष गरेर फिदिम नगरपालिका वार्ड नम्बर 4 उपेन्द्र लावतीसँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा उपेन्द्र लावती अध्यक्षज्यू।
धन्यवाद कमलजी, न्युज नाइन स्वागत छ हाम्रो वडामा पनि।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता योजना एजेन्डा तयार पार्नुभएको छ उपेन्द्र लावती अध्यक्षज्यूले?
विशेष गरी हामी पनि भर्खरै निर्वाचित भएर आएका छौँ। निश्चित रूपमा अब हामीले चुनावी एजेन्डाकै कुरा गर्दा धेरै योजनाहरूकै कुराहरू गरेका थियौँ, तर वास्तविक रूपमा भर्खर आएका छौँ। हामीले यो भर्खरै 2-3 महिनाकोमा आउँदा आउँदै एक महिनामै हामीले एउटा योजना प्रस्तुत गरिहाल्यौँ। त्यो विगतको सिनारीहरू हेरेर नै हामीले त्यही अनुसारको लगानी गरेर हामीले बजेट प्रस्तुत गरेका छौँ। र आगामी दिनमा अब यो फिदिम नगरपालिका वडा नम्बर 4 को कुरा गरिरहँदा फिदिम भनेको आफैमा अहिले यो बढ्दो सहर हो, विकासोन्मुख सहर हो र अहिले यो नेपाल अधिराज्यको 10वटा नयाँ नमुना सहरमध्ये एउटा पूर्वको एउटा सहर पनि हो। अब यसले गर्दाखेरि निश्चित रूपमा यो दिन प्रतिदिन यो सहरीकरण हुँदै गएको छ र फिदिम नगरपालिकाको लगभग 50% चाहिँ बजारी क्षेत्र नै पर्छ र यसो हुँदा हुँदै पनि निश्चित रूपमा यसको विकासहरू भइसकेका छैन। यसले गर्दा हामीले यसलाई कसरी गर्नु सकिन्छ भनेर हामीले आम वडा भेला गरेर हामीले अब नयाँ सहरको बासिन्दा भइराख्दाको अवस्थामा हामीले नयाँ सहरको उ गर्दा नयाँ सहरको अवधारणा के हुन् र हाम्रो गाउँको आवश्यकता के हुन् भनेर हामीले व्यापक छलफल गरिराखेका छौँ। र यसबिच हजुर।
विशेष गरेर अब स्वास्थ्यका लागि जहाँ भवन, जहाँ औषधि र डाक्टरको अभाव छ, त्यसलाई कसरी र कस्ता योजना बनाएर व्यवस्थित गर्ने हुनुहुन्छ?
यो अब यो स्वास्थ्यको कुरा गरिरहँदा अब हाम्रो फिदिम नगरपालिकामा चाहिँ यसै हाम्रो वडा कार्यालयमा जिल्ला स्वास्थ्य कार्यालय यहीँ रहेको छ र यो अब यो 15 शय्याको अस्पताल छ। यो भर्खरै 15 शय्याको र भर्खरै अहिले सम्पन्न भएको छलफलपछि चाहिँ अब लगभग एक महिनाभित्रमा यो 50 शय्याको अस्पताल हुँदैछ। त्यसैको लागि हामीले वडाका सम्पूर्ण स्वास्थ्य समस्याहरू चाहिँ आफ्नै वडामा जिल्ला अस्पताल भएकोले हामीले गर्दा यस वडाको स्वास्थ्यको चाहिँ त्यति समस्या छैन। तर हामीले यति हुँदाहुँदै पनि हामीले चाहिँ लगभग वृद्ध बालिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले चाहिँ आगामी वर्षमा चाहिँ प्रत्येक ठाउँमा अब हामीले चाहिँ एउटा नर्सको सुविधाले गर्दा उहाँहरूलाई प्रत्येक महिनामा एकचोटि कम सामान्य स्वास्थ्य चेकअप चाहिँ गर्ने कार्यक्रम गरिरहेका छौँ। र विशेष गरी अब यो नगरपालिकाको यो फोहोर मैला व्यवस्थापन पनि यसै वडाको एउटा तल सरखण्डे, थाक्ले र यो सालघारीको बिचमा एउटा जग्गा लिएको छ, नगरपालिका लिजमा लिज जग्गा लिएको छ, त्यहीँ फोहोर फालिन्छ। अनि त्यसले त निश्चित रूपमा यो 4 नम्बरको वासीलाई असर गर्छ र त्यो क्षेत्रको वरिपरिको मान्छेलाई असर गर्छ। त्यसैलाई मध्यनजर गरेर अहिले नगरपालिकाले अब म आफै निर्वाचित भएर आएपछि मैले नै पहल गरेर उहाँहरूको लागि पनि एउटा निश्चित रूपमा प्रत्येक वर्ष स्वास्थ्य बिमा गर्ने भनेर उहाँहरूको लागि निःशुल्क स्वास्थ्य बिमाको पनि हामीले ल्याएको छौँ र निश्चित रूपमा भर्खरैको हाम्रो नगरपालिकाको बजेटले पनि उहाँहरूको स्वास्थ्य बिमाको लागि पनि पहल गरिरहेछ।
जस्तो अब वर्तमान अवस्थामा स्वरोजगार कार्यक्रम आफ्नै वडा फिदिम नगरपालिका वार्ड नम्बर 4 बाट उपेन्द्र लावतीको विशेष योजना एजेन्डाबाट के कस्ता योजना एजेन्डा तयार पार्नुभएको छ त? विदेशीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नै वडामा नगरको विशेष योजना एजेन्डाबाट उहाँहरूलाई स्वरोजगार गरेर आफ्नै नगरमै स्वरोजगार कार्यक्रम त्यस्ता के तयार पार्नुभएको छ र कस्ता योजना तयार छन्?
अब यस्ता रोजगारहरूको कुरा गर्नुपर्दा विशेष गरी फिदिम नगरपालिका अर्थात् पहाडी इलाकामा अहिले अझै पनि उद्योग धन्दाको सम्भावनाहरू कमै छन् र यहाँ केही विशेष ठुलो कार्यालयहरू खोलेर उद्योग धन्दा खोलेर रोजगारी दिन्छु भन्ने सम्भव छैन। यसैले हामीले विशेष गरी स्थानीय जनताहरूलाई अथवा स्थानीय उपभोक्ताहरूलाई हामीले विशेष गरी जस्तै यो वडास्तरीय योजनाहरू हुन्छन् नि, यसमा स्थानीय जनतालाई नै मोबिलाइज गर्ने गरेका छौँ। र दोस्रो कुरो, जस्तै हामीले रोजगारीको कुरा गर्दा आर्थिक अवस्थाकै कुरा, यहाँको स्थानीय बासिन्दालाई स्थानीय उत्पादनहरूको विकास गर्ने, यसलाई बजारीकरण गर्ने, के गर्ने भन्दा बजारीकरण गर्ने गर्दा भर्खरै म निर्वाचित आएर यो लगभग यहाँ जोरसाल बजार भन्ने नेपाल यो वार्ड नम्बर 4 को एउटा पुरानो बजार छ। यो फिदिम इस्टाब्लिस हुनुभन्दा अगाडि आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि यसको सदरमुकामै त्यहीँ थियो जोरसाल। तर अहिले त्यो अहिले सुन्दा मान्छे नै वार्ड नम्बर 4 मा पर्छ। त्यो चाहिँ त्यो पुरानो बजार त्यहाँबाट यहाँ स्थानान्तरण गरिएको अलिकति ठुलो ठाउँ, फराकिलो ठाउँ भएकोले गर्दा त्यो ठाउँमा अहिले शून्य अवस्थामा रहेको अवस्थामा म आफै आएर अहिले म आफै आएर यो दोस्रो चोटक 15-15 दिने मेला लाउने भनेर त्यहाँ मेला पनि लगाउनु सुरुवात गरेको छु। यो बजार लाउने त्यसले दीर्घकालमा के हो भने त्यसले स्थानीय उपभोक्ताहरूलाई, स्थानीय उत्पादनलाई नै बढावा दिन्छ। किनभने यहाँ उद्योग धन्दा खुल्कने ठुलो ठुलो खुल्कने अवस्था छैन, रोजगारी अवस्था छैन। अनि हामीले स्थानीय स्तरमै उहाँहरू ठुलो ठुलो यता स्थानीय स्तरमा टोल टोलमा समूह बनाएर तपाईँहरूलाई कुन किसिमको हुन्छ, कृषि गर्दा पनि सामूहिक एकल व्यक्तिले हुँदैन रहेछ, यसलाई सामूहिक रूपले लैजाने अथवा बाख्रा पालन गर्छु भने, किनभने बाख्रा पालन, कृषि, गाई पालनको सम्भावनाहरू छन्। हो त्यस्तोलाई समूह बनाएर तपाईँहरूले कसरी हुन्छ, कुन तरिकाले ठिक हुन्छ, हामी परामर्श गरिरहेछौँ। उहाँहरूलाई तालिमको आवश्यक छ कि उहाँहरूलाई त्यो उत्पादन गर्नुको लागि अथवा कुनै अब नयाँ किसिमको त्यो अब उन्नत जातको बाख्राहरू ल्याउनु अथवा गाईबस्तु ल्याउनु के सहयोग चाहिन्छ, तपाईँहरू हामी मार्फत आउनुहोस्, हामी गर्छौँ भनेर हामीले उहाँहरूलाई उत्प्रेरणा गरिरहेछौँ।
विशेष गरेर अब गरिब दुखी सुकुम्बासीका लागि फिदिम नगरपालिका वार्ड नम्बर 4बाट उपेन्द्र लाहोटीको विशेष योजना एजेन्डा के छन्? जो समस्यामा छन्, जसको अवस्था नाजुक छ, त्यसलाई कसरी व्यवस्था गर्ने योजनामा हुनुहुन्छ उपेन्द्र लाहोटी अध्यक्षज्यू?
विशेष गरी अब यो बजारी लगभग यो फिदिम नगरपालिका 1, 2, 4 र चाहिँ बजार एरिया नै पर्छ र यसमा पनि विशेष गरी यो बसाइसराईकै क्रममा पनि यो 4 नम्बरको अधिकांश मानिस अथवा जिल्लाभरिका मानिसहरू यहाँ बजारमा रोजगार पाइन्छ अथवा काम गर्नु पाइन्छ। विशेष गरी रोजगार भन्नाले पनि अधिकांश निर्माणको कार्यमा मात्रै रोजगार छ यहाँ पाँचथरमा अथवा फिदिममा भनौँ न। हो त्यस्तोमा पनि अधिकांश चाहिँ यो 4 नम्बरमै बसोबास छ। त्यसले गर्दा हामीले चाहिँ उहाँहरूलाई विशेष के प्याकेज गर्न खोज्छौँ भने यो गरिबी निर्धारण गर्ने अनि उहाँहरूलाई विशेष खालको कामहरूमा उहाँहरूलाई प्राथमिकता दिने, उहाँहरूलाई प्राथमिकता दिएर कम्तीमा जस्तै अहिले राज्यले पनि त कम्तीमा बेरोजगार युवाहरूलाई कम्तीमा 100 दिनको जागिर दिने अथवा 100 दिनको रोजगार दिने भनेर निकालिरहेको छ नि। हो त्यसैलाई टेकेर हामीले पनि उहाँहरूलाई विशेष गरी यस्ता सानो सानो निर्माण कार्यमा उहाँहरूलाई गर्ने र विशेष गरी आर्थिक स्तर उकास्ने कार्यमा पनि तिनै बेरोजगार सूचीकृत युवाहरूलाई मात्रै अथवा सूचीकृत बेरोजगार परिवारलाई मात्रै प्राथमिकता दिने भनेर नगरपालिकाले पनि प्रोत्साहन गरिरहेछ हामीलाई र हामीले वडा पनि त्यसैतर्फ गइरहने सोचमा छौँ। यसको लागि हामीले अब जस्तै निकट भविष्यमै अब टोल सुधार समिति, टोल समिति बनाउँदैछौँ र टोल समितिले कुन व्यक्ति चाहिँ अत्यन्तै गरिबी हो र उसलाई कसलाई चाहिँ सहयोग गर्न सकिन्छ भने उहाँहरूले नै सिफारिस गर्नुहुन्छ। हामीले यहाँ जस्तै म वडा अध्यक्ष भएँ, यो मेरो मान्छे हो, उसलाई दिनुपर्छ भन्ने मेरो होइन। हामीले लगभग यो 4 नम्बरमा लगभग 9-10 वटा टोल समिति बनिँदैछ। अब यो एक महिना, यो महिनाभित्रमा बनिँदैछ। त्यो टोल समितिले कसलाई दिनु उपयुक्त छ, कसलाई दिनु उपयुक्त छैन, उसले नै सिफारिस गरिदिन्छ र उसैको सिफारिसमा मात्रै हामी उहाँहरूलाई लगेर उहाँहरूकै मार्फत त्यो आर्थिक सहयोग भनौँ हो त्यस्ता कुराहरू गर्ने भन्ने कार्यक्रम रहेको छ।
विशेष गरेर विद्युत, सिँचाइ, खानेपानीका लागि के कस्ता किसिमको योजना एजेन्डा तयार पार्नुहुन्छ अध्यक्षज्यू?
विद्युतीकरणकै गर्नुहुन्छ भने लगभग यहाँ फिदिम नगरपालिका वडा नम्बर 4 मै 2वटा 3वटा विद्युत योजना सञ्चालन भइरहेका छ। जस्तै एउटा खोरङ्गा जलविद्युत आयोजना, यही हाम्रो यहाँ फेमे खोला भन्ने छ। त्यसपछि यहाँ तल्लो हेमा खोला भन्ने हाइड्रो प्रोजेक्ट पनि चलिरहेको छ यही वडामा। र त्यही जस्तै एउटा बुटवल पाँचथर कम्पनी भन्ने पनि 3टा हाइड्रो पावर प्रोजेक्टहरू चलिरहेछन् यही एरियामा। त्यसले लगभग अब त्यो पानी गएपछि खेतीहरू पनि सुकिरहेछ। अनि त्यसले गर्दा हामीले चाहिँ के भनेका छौँ भने लगभग अब यहाँबाट त्यत्रो वाटको बिजुली उत्पादन हुन्छ, अब 3टा हाइड्रो पावरले निकै बिजुली उत्पादन गर्छ। तर अब यहाँ चाहिँ ट्रान्सफर्मरहरू इस्टाब्लिस नभएर यहाँ उत्पादन भएको बिजुली तल इटरी अथवा इटरी या अर्को यता या चाराली गएर मात्रै त्यहाँदेखि आएर मात्रै वितरण हुन्छ यहाँ। त्यसले गर्दा यहाँ लोड सेडिङको समस्या अथवा तल लाइन कतै गयो भने यहाँ पनि जाने त्यस्तो अवस्था सिर्जना भएको छ। अब यहाँको स्थानीयको अथवा अहिले स्थानीय अधिकार स्थानीयको कुरा आइरहेको छ, यहीँको पानी प्रयोग गरेर त्यत्रो त्यत्रो विद्युतहरू उत्पादन भएको छ, तर यहीँ चाहिँ बत्ती झ्याप झ्याप गइराख्ने अवस्था भइराखेकोमा भर्खरै हामीले अब लगभग यो हामीले अब यो वडा नम्बर 4 को भुजेल डाँडा, थापाटार, तिरतिरे लगभग 105 घर परिवारलाई अलिकति व्यवस्थित गरेर उहाँहरूलाई बत्ती झ्याप झ्याप जाने अवस्थालाई कन्ट्रोल गरेर नेपाल विद्युत प्राधिकरणको सहयोगमा हामीले लगभग उहाँहरूकै आफ्नै उमा हामीले अनुरोध गरेर लगभग यहाँ चाहिँ विद्युतको चाहिँ फेरि समस्या छ, जस्तै यहाँ सहकारी मार्फत चलिरहेछ र सहकारी मार्फत चल्नेमा हामी विद्युत प्राधिकरणले हामी हात हाल्नु सक्दैनौँ भन्ने कुरा आयो, किन सहकारीले विद्युत महसुल उठाउने अनि प्राधिकरणले बनाइदिने त्यो त सम्भव हुँदैन भन्ने कुरा गरिरहेको छ। तर हामीले अनुरोध गरेर हामीले लगभग 10-15 लाखको भर्खरै योजना पनि गरेका छौँ। त्यसले गर्दा उहाँहरू 105 घरलाई एकदमै सन्तुष्ट हुनुभएको छ। त्यसरी नै चलिरहेछ।
विशेष गरेर यो मङ्सिर वैशाख 4 को चुनावमा चाहिँ उपेन्द्र लाहोटीले जनताले रोज्नुको कारण के हो? तपाईँसँग त्यस्तो विकास समृद्धि त्यस्ता विशेष के छन्? तपाईँसँगै अरू पनि उम्मेदवार उठ्नुभयो, त्यो सबैले हार्नुभयो, तपाईँले जित्नुको कारण के र तपाईँले अब जनताका लागि के विकास समृद्धि गर्नुहुन्छ?
अब यो विशेष गरी यो म आफैमा त्यति सक्रिय राजनीतिज्ञ पनि होइन, त्यसैले गर्दा अनि निश्चित रूपमा म पहिलो चुनावमा पनि उठेकै हो। निश्चित रूपमा अब त्यस्तोमा मलाई निश्चित रूपमा अब हेरौँ, एकजनालाई हेऱ्यौँ अर्कोलाई हेऱ्यौँ भन्ने ऊ पनि हुनसक्छ। र दोस्रो कुरो म आफै पनि तब अलिकति मैले पनि अब अलिकति केही अब शिक्षा हासिल गरेको हुनाले निश्चय पनि जनताहरूमा त्यो आशा पनि हुनसक्छ। र आफै पनि अब यो 4 नम्बरकै हिसाब, यो 4 नम्बर यो फेरि एरियामै मेरो आफ्नै व्यक्तिगत रूपले मलाई पनि अब अलिक पारदर्शीकै रूपमा हेरेकोले गर्दा यो व्यक्तिबाट के आशा गर्नु सकिन्छ भन्ने पनि हिसाब होला। र निश्चय पनि अब यो मान्छेलाई एउटै व्यक्तिलाई किन दोहोऱ्याउने भन्ने पनि हुन्छ होला। तर मेरो चाहिँ के हो भने मैले अहिलेसम्म जस्तै अब कुनै पनि अब कहाँ कहाँ त्यस्तो सुनिन्छ, व्यक्तिगत आफ्नो वडाध्यक्षले कुनै उसलाई आफ्नै खुसी तरिकाले उपभोक्ता समिति सञ्चालन गर्छन् के गर्छन् भन्ने कुरा छ। तर मैले यहाँ हाम्रो 4 जना सदस्य छन्, हामी फरक फरक पार्टीबाट आएका छौँ। तर मैले हाम्रो यो 4 नम्बरमा 6वटा स्कुल छन्, प्रत्येक स्कुलमा उहाँहरूलाई आफ्नै खुसी कहाँ कहाँ जानुहुन्छ उहाँहरूलाई प्रतिनिधि रूपमा पठाएको छु। र उहाँहरूको ठाउँमा मलाई नबोलाइदिनु, तपाईँहरू पनि हो नि त, तपाईँहरू पनि निर्वाचित मान्छे हो, तपाईँहरूको पनि कर्तव्य हो। तपाईँ जुनै पार्टीको भए हामी त अब यो पार्टीको होइनौँ, हामी यो 4 नम्बरवासीका हौँ, हामी त्यो तरिकाले जानुपर्छ। त्यसैले तपाईँहरूको टोलमा भएको काममा पहिले तपाईँहरू नै आफै गर्नुहोस्। अब उहाँहरूले भन्नुहुन्छ वडाध्यक्ष नै आउनुपर्छ भन्ने जनताले कुरा गर्छन्, हो निश्चय पनि जानुपर्ने हो। तर मैले भने उहाँहरू हो तपाईँहरूको पहिलो मान्छे त, म त देख्दिनँ, म त टाढा हुन्छु नि त, म त आउने त हो, तर नजिकसँग देख्ने त तपाईँहरूको नजिकको मान्छे हो नि त, उहाँहरूले तपाईँको कथा व्यथा बुझ्छन्। म पनि हो, म त तपाईँहरूको सबै जिम्मेवारी लिने मान्छे हो, तर नजिकको कथा व्यथा बुझ्ने त तपाईँहरूको उहाँ हो, उहाँ पनि हुन्छ, उहाँलाई पहिले खबर, त्यसपछि म त आइहाल्छु। म त्यसरी अब म त्यसरी नै जाने मान्छे, म प्रायः पहिले पनि अब सामाजिक काम गरिराखेको मान्छे, म समाजलाई नै गर्ने गरिराखेको छु।
अन्तिममा जस्तो वडावासीले तपाईँलाई 5 वर्ष कार्यकाललाई भोट दिएर जिताउनु, अन्तिममा त्यो उहाँहरूलाई के सन्देश सुझाव छ तपाईँको, के भन्न चाहनुहुन्छ?
म विशेष गरी अब अन्तिममा के भन्न चाहन्छु भने जस्तै वडा नम्बर 4लाई जस्तै अहिले यो पार्टीगत रूपले विभाजन हुन्छन् मान्छे व्यक्ति व्यक्तिमा, अब एउटा घर पल्लो घरमा अब जस्तै कुनै आर्थिक अवस्था तलमाथि हुँदा या जात जातिको रूपमा जुन विभाजनहरू हुन्छ नि, हो त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ विकास भन्ने हुनु चाहिँ म यो बाटोघाटो भन्ने कुरा मैले बाटो बनाएँ बेला होइन, अहिले भर्खरै पनि म त्यस्तै बाटो बिचै बनाउनेमा सिलसिला बसिरहेको थिएँ। म त्यस्तो बनाउने कुरामा यी भनेको क्रमगत योजनाहरू हुन्, यी बनाउँछु त्यो बनाउँछु भन्ने मेरो योजना छैन। त मेरो कम्तीमा यो 5 वर्षभित्रमा आर्थिक रूपले यसरी पनि गर्नु सकिँदो रहेछ है, ठुलो चिज नचाहिने रहेछ है। जस्तै एउटा बाख्रा पालेर यो सामान्य किसिम, किनभने हामी उद्योग धन्दा गरेर यहाँ स्कुल कलेज उद्योग गर्छु, यो पानी यहाँ ल्याएर यहाँबाट बदल्छु भन्ने मेरो योजना छैन। तर सानो कुराबाट पनि आर्थिक स्तर उकास्न सकिने रहेछ है भन्ने हुन्छु। र हामी पार्टीगत ठिक छ, भोट लाउने बेला पार्टी पार्टीमा जाउँ, तर विकास गर्ने कुरामा हामी जम्मै एकजुट हौँ है, हामी एकजुट भएर जानुपर्छ है। हाम्रो ठाउँ अरूले बनाइदिँदैन, हामी आफै बनाउनु पर्छ भन्ने भावना मात्रै जागृत गराउने र आर्थिक रूपले सानो सानो कुराबाट सकिन्छ है, हामी आर्थिक रूपले आफै सक्छौँ र हाम्रो ठाउँ आफै बनाउन सक्छौँ भन्ने भावना मात्रै जागृत गर्नु सक्छु जस्तो लाग्छ यो 5 वर्षमा। त्योभन्दा बढी चाहिँ म गर्छु जस्तो।
हवस् त news99np.com विकास, समृद्धि, उन्नति, शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र राजनीतिक स्थानीय तहको र केन्द्रका विविध योजना एजेन्डा र आफ्ना विशेष धारणाहरू news99np.com राखिदिनु भएकोमा उपेन्द्र लाउतीलाई news99np.com तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
Thank you.
अनि यहाँसम्म आउनुभयो, हाम्रो वडा फिर नगरपालिका वडा 4को कुराहरू अब सबै नेपाल अगाडि जबरी सुनाउने गर्नुभयो, तपाईँहरूलाई तपाईँको स्टाफलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र आगामी दिनमा हामीले तपाईँबाट र तपाईँ हामीलेबाट कसरी के गरेर सहकार्य गरेर अगाडि गर्न सक्छौँ र हामी विशेष गरी अब जनताकै काम गर्नु आएका हौँ। तर मेरो त के त्यही कुरो हो, म एक्कासी 5 वर्षमा यो गर्नु सक्छु भन्ने कुराले हामी जनतालाई कम्तीमा आत्मविश्वास चाहिँ पलाउने चाहिँ मेरो योजना छ। त्योमा तपाईँहरू पनि धेरै सहयोग हुन्छ भन्ने आशा छ। र तपाईँहरूलाई मैले मेरो तर्फबाट मेरो वडाबाट के सहयोग गर्न सक्छौँ हामी एकदमै
हस्, thank you sir.